दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्धमा भ्रष्टाचारको मुद्दा अख्तियारले दायर गरिसकेपछि यसलाई विभिन्न कोणबाट मान्छेहरूले विश्लेषण गरिरहेका छन्। कानुनी कोण एकातिर छ, राजनीतिक कोण अर्कातिर, हैन? राजनीतिक रूपमा यो प्रतिशोधपूर्ण व्यवहार भयो माधव कुमार नेपालमाथि भन्ने जुन आवाज छ नि, यो आवाजका विषयमा तपाईको बुझाइ के छ?
हेर्नुहोस्, हरेक पोलिटिसियनले भन्ने कुरा त्यही नै हो, प्रतिशोध। आफूले गल्ती गरे पनि भारतमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, कुनै पनि कन्ट्रीमा जब कसैलाई एउटा केस लाग्छ त्यो रुलिङ पार्टीको प्रतिशोध भन्ने चलन छ। त्यसले कुनै सिग्निफिकेन्स, त्यसको केही महत्त्व छैन मेरो विचारमा। योभन्दा पहिले अग्नि सापकोटाको केस पनि सर्वोच्चले रिओपन गरिदियो है। दुइटै केसमा सिमिल्यारिटी के छ रोहितजी भन्नुहुन्छ भने दुइटै केस क्याबिनेट डिसिजनसँग सम्बन्धित छ। अग्नि सापकोटाको केसमा पनि क्याबिनेट डिसिजन गरेर यो चलाउनु नपर्ने भनेर भनेको थियो अरे। यो पनि क्याबिनेट डिसिजनबाट चाहिँ त्यो सहुलियत दिएको हो पतञ्जलीलाई। अहिलेसम्म के थियो भनेदेखि क्याबिनेट डिसिजन भनेपछि त्यो नीतिगत निर्णय हो, सरकारको नीतिमा चाहिँ भ्रष्टाचार लाग्दैन भनेर त्यो कवच ओढेर अहिलेसम्मका नेताहरूले आफ्नो सुरक्षा कायम गरेका थिए। त्यो चाहिँ टुट्यो यो दुईटा काण्डले। अब यो पछाडि मुडेर जान सक्दैन।
अहिले माधव कुमार नेपालमाथि त्यो मुद्दा दायर भइसकेपछि कतिपयले के भनेका छन् भने देश चाहिँ अब पाकिस्तान मोडलमा जाने भयो है भनेर भनिरहेछन्। त्यो भनेको चाहिँ आशय कस्तो होला भने एकले अर्कालाई पाउने बित्तिकै आफू त्यो शक्तिमा हुने बित्तिकै कराब झराब पारिहाल्ने, हैन, र कोही पनि बस्दैनन्, कोही पनि यहाँ बाँकी रहँदैनन् भनेर भन्छन्। त्यस्तो लाग्छ तपाईँलाई?
म त पाकिस्तानी मोडल बेग्लै देख्छु। पाकिस्तानी मोडल भनेको त्यहाँको आर्मीले खेलाउने हो शक्तिलाई। यहाँ त खेलाउने शक्ति त छैन नि कोही पनि, विदेशी बाहेक। यहाँ कसैले खेल्न सक्छ भने त्यो कि अमेरिकाले खेल्छ, कि भारतले खेल्छ, कि चाइनाले खेल्छ। यहाँ मिलिट्रीले खेल्दैन नि, इन्टरनल फोर्सले खेल्दैन, यहाँ एक्सटर्नल फोर्सले खेल्छ। यो व्यवस्था अहिले अमेरिकाको लागि नेपाली थ्रेट भइसक्यो, सिक्युरिटी थ्रेट भइसक्यो। उसले जुन अहिले प्रतिबन्ध लगाउन थालेको छ, जुन कडाइ गर्न थालेको छ भिसामा, त्यति मात्रै होइन, उसले मनी ट्रान्जेक्सनमा पनि अङ्कुश लगाउन खोज्दैछ अरे, मैले सुनेको उसको नेक्स्ट स्टेप चाहिँ। अब सिक्युरिटी थ्रेट के भयो त नेपालीबाट?
मैले यहाँलाई रोकेर सोधेँ है त, अहिले केपी शर्मा ओली शक्तिमा हुनुहुन्छ हैन, उहाँ शक्तिमा भएका बखत यता माधव कुमार नेपाललाई ताकियो भन्ने कुरा छ, भलै त्यो अख्तियार को विषय हो, अख्तियार मार्फत गएको विषय हो, यद्यपि त्यस्तो कुरा छ। र मानौ भोलिका दिनमा ओली चाहिँ बाहिर र अरू कुनै चाहिँ शक्तिमा रहेको अवस्था हुने हो भने ओलीलाई पनि छोड्दैनन् र प्रचण्ड या देउबा या अरू भनौँ जो जो प्रधानमन्त्री भइसकेका मान्छेहरू छन् यी सबैको हविगत एउटै हुन्छ भनेर भनिरहेछन् र त्यो अनुसारको चाहिँ खेल सुरु भयो अब भनेर भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? मैले यो चाहिँ सोधेको कि
मलाई त्यो लाग्दैन। किन लाग्दैन भने तपाईँले भन्न खोजेको के, आम जनताले बुझ्न खोजेको के भनेदेखि ओलीजीले प्रतिशोधको लागि उहाँमाथि कारवाही गरेको किनभने अख्तियारको चिफ उहाँको मान्छे हो भन्ने आम कन्सेप्ट छ, हो कि होइन? तर के तपाईँ ओलीजीलाई यति बेकुफ सम्झिनुहुन्छ कि जुन कानुनले उहाँले दुश्मनलाई मार्नुहुन्छ, 14 महिनापछि त उहाँले सत्ता त हस्तान्तरण गर्नुपर्छ होला नि, कि 14 महिनापछि उहाँले नगर्ने हो भनेदेखि त्यो दिन त कङ्ग्रेसले छोड्छ होला नि त। के ओलीजी यति बेकुफ हुनुहुन्छ?
यो ओलीजी भन्दा बाहिरको शक्तिले गर्दैछ भन्ने मैले भनेको भन्न खोजेको कुरा चाहिँ त्यो हो। अघि म त्यो थ्योरीलाई म मान्दै मान्दिनँ। यो हामीलाई भ्रममा राखेर हामीहरूले त्यस विषयमा जुन सक्कली विषय हो त्यसमा हामीले क्वेसन नउठाउँ, जनतालाई त्यसबाट हामीले जानकारी नदिउँ भन्ने जुन शक्तिले खेल्दैछ त्यसको खेल हो यो।
भनिसकेपछि प्रधानमन्त्री ओलीको कुनै पनि हात होइन माधव कुमार नेपालका विरुद्धमा मुद्दा चल्नुमा, त्यस्तो हो?
उहाँको बसभन्दा बाहिरको छ
प्रधानमन्त्री ओली पनि चकित पर्ने खालको निर्णय हो त यो?
हो,
प्रधानमन्त्रीलाई थाहा थिएन भन्ने तपाईँको बुझाइ
थाहा छैन होइन, उहाँलाई फिलिङ छ नि, त्यसैले त उहाँ बरबराइराख्नु भएको छ।
कस्तो?
यहाँ के छ भन्नुहुन्छ भनेदेखि यो देश बिचौलिया र आतङ्कवादहरूको प्रभावमा गइसक्यो। यिनीहरूको नेतृत्व, यिनीहरूको हातमा नेतृत्व छैन नि रोहितजी है, यिनीहरू यसबाट मुक्ति खोज्दैछन्। यहाँ तपाईँले अघि पाकिस्तानको कुरा गर्नुभयो नि, यहाँ परिवर्तन हुँदाखेरि यो व्यवस्था या सत्ता परिवर्तन हुँदाखेरि बङ्गलादेशमा जुन अमेरिकाले एक्सपेरिमेन्ट गरेर शेख हसिनालाई हटायो त्यो त मिसफायर गर्यो नि त। शेख हसिना गइसकेपछि अहिले बङ्गलादेश कट्टरपन्थी र आतङ्कवादी सङ्गठनहरूको कब्जामा छ। त्यहाँ आर्मीले पनि केही गर्न सकिराखेको छैन। त्यस्तो नहोस् भनेर मैले तपाईँहरूलाई धेरैपल्ट भनेको छु कि यहाँ सत्ता परिवर्तन अगर सडकबाट भएन भने भू राजनीतिले राष्ट्रिय सर्वोच्च न्यायालयबाट गराउँछ। त्यसको इक्जाम्पल नजिर छ नि हामीसँग। शेरबहादुर ओलीजीलाई हटाएर शेरबहादुरजीलाई परमादेशबाट प्राइम मिनिस्टर तोक्ने त सर्वोच्च नै हो नि त, हो कि होइन? त्यस बेला सर्वोच्च कसको प्रभावमा पर्यो होला? विरोधीहरूको, विपक्षीहरूको भनौँ भने तिनीहरू I'm here भनेर नारा लगाइराखेका थिए माइती घरमा, हो कि होइन? तिनीहरूको त हालत त बिजोग थियो नि त, कमजोर थियो नि त। ओलीजीको भनौँ भनेदेखि ओलीजीको प्रभाव या शक्तिको प्रभाव, पावरको प्रभाव भनौँ भनेदेखि त त्यो निर्णय त ओलीजीकै विरुद्ध थियो नि त। त्यस बेला पनि ओलीजीलाई फ्याल्नु थियो, भू राजनीति र विदेशी शक्तिले पाप यहाँ इन्फ्लुएन्स जमायो। आज पनि त्यही चिज हो। ओलीजी यति बेकुफ हुनुहुन्न कि माधव नेपाललाई जुन दिन कन्भिक्ट गर्छ, अपराधी घोषित गरेर दण्ड सजाय सुनाउँछ न्यायालयले, त्यसको भोलिपल्टदेखि गिरिबन्धु उठ्छ, त्यसको भोलिपल्टदेखि के अरे यो उठ्छ, भुटानी केस उठ्छ, उठिहाल्छ। जनताले उठाउँछ, तपाईँहरूले उठाउनुहुन्छ, यो क्यामेराले उठाउँछ।
अहिले त्यसो भए यस्तो भए हो त, यो सुशासनको एक हिसाबले भन्दा कोसे ढुङ्गा हो त माधव कुमार नेपाल विरुद्धको मुद्दा दर्ता
कसो कसो?
सुशासनको कोसे ढुङ्गा के?
होइन होइन, सुशासन होइन। यहाँ जुन प्रभाव पर्दैछ बिचौलिया र आतङ्कवादीहरूको प्रभावमा नेपाल पर्दैछ, त्यसबाट बचाउनको लागि यो विदेशी शक्तिहरूले खेल्दैछ। यसमा अमेरिकाको पनि इन्ट्रेस्ट छ, चाइनाको पनि इन्ट्रेस्ट छ र भारतको त छँदै नै छ। यो व्यवस्थाबाट मुक्ति दिलाउँदैछ उनीहरूले। त्यसको म अघि तपाईँलाई अमेरिकन केस भने नि, हाम्रो नेपालबाट अमेरिकालाई के को सिक्युरिटी थ्रेट छ त? के हामी कहाँमा आत्मघाती बमरहरू तयार भएका छन् त? यो के हो भने यहाँबाट पैसा साइफन भएर, तपाईँहरूलाई कतिपल्ट मैले रोहितजी र मेरो कतिपल्ट यस विषयमा छलफल भएको छ कि सुन, ड्रग्स, स्मल आर्म्स र फेक करेन्सी चाहिँ जुन स्मगल हुँदैछ त्रिभुवन एयरपोर्टबाट, त्यो भारतलाई इन्स्टेबल गर्नको लागि, अस्थिर गर्नको लागि त्यहाँका आतङ्कवादी कट्टरपन्थीहरूलाई फिनान्सिङ गर्नलाई भएको हो भन्ने कुरा त यो बारम्बार भनेको छु। भारतले त भन्न थालिसक्यो नि। आज भारतीय सीमामा, नेपाल र भारतको सीमामा सिमानामा तपाईँले आइडेन्टिटी कार्ड नदेखाइकन तपाईँ पारी जान सक्नुहुन्न। अहिले के भयो हेर्नुहोस्, वर्ल्ड सिनेरियो हेर्नुहोस् न। अस्ति मात्रै पाकिस्तानी गभर्मेन्टले एउटा विज्ञप्ति निकाल्यो आफ्नो जनताको लागि। के भन्यो भने अब पाकिस्तानमाथि फेरि आक्रमण हुँदैन भारतको तर्फबाट। भनेको मतलब अब हामी यहाँबाट आतङ्कवादीहरूलाई घुसपेट गराउने या आतङ्कवादी क्रियाकलाप हाम्रो देशबाट हुँदैन। त्यसकारण अब हामीले सिन्धुको पानी चाहिँ पाउँछौँ, हामी त्यता नेगोसिएट गर्दैछौँ भनेर यो गभर्मेन्टको विज्ञप्ति हो। हेर्नुहोस्, त्यसको मतलब के छ भने के आतङ्कवादी दुनियाँबाट सिद्धियो त? अब आतङ्कवादीहरूले अर्को रुट लिँदैछ, त्यो हो नेपालबाट। अब अमेरिकालाई आतङ्कवादीहरूले कसरी चाहिँ के अरे सिक्युरिटी थ्रेट हुन्छ नेपालबाट भने यहाँबाट फन्डिङ जाने हो, मान्छे जाने होइन। त्यसको लागि अहिलेको बजेटमा प्रावधान राखेको छ र त नेपाललाई ब्ल्याक लिस्टमा हाल्नुपट्टि सोचिराखेको छ अमेरिकाले। हेर्नु कतिवटा फ्याक्टर छ। एउटा तपाईँको अस्ति डाक्टर शेखरले भने कि यो जुन रेमिटेन्स आइराखेको छ यसको एमाउन्ट एबनर्मल छ भन्छन् उनी। जतिजना अहिले रेजिस्टर रूपले चाहिँ पठाउँछन्, के अरे रेमिटेन्स पठाउँछन्, तिनीहरूको आयभन्दा बेसी पठाएको देखिन्छ भन्छन् उनी। र कसलाई साँची राख्छन् भने कहाँबाट डाटा लिए भन्छन् भनेदेखि राष्ट्र ब्याङ्कको डाटाले त्यो देखाउँछ भन्छन्, किनभने रेमिटेन्स त राष्ट्र ब्याङ्कमा आउँछ। उनको सोचाइ के थियो भनेदेखि ब्ल्याक मनी नेपालमा आउँदैछ या टेररिस्ट मनी नेपालमा आउँदैछ भन्न खोजेको। तपाईँ एउटा कुरा भन्नुहोस्, जुन देश अस्थिर छ, जुन देशमा कुनै चिजको चाहिँ ग्यारेन्टी छैन, त्यहाँबाट पैसा बाहिर पलायन हुन्छ कि अरू देशबाट आउँछ? बाहिर पलायन हुनुपर्ने हो नि यहाँबाट। त्यो पैसा बाहिर पठाउनको लागि कहाँ जान्छ त भनेदेखि टेररिस्ट एक्टिभिटिजमा जान्छ भन्ने अमेरिकनहरूको विश्वास भइसक्यो। त्यस कारणले उनीहरूले त्यो एउटा 5000 चान्चुन त यस्ता छन् अरे, एउटा के प्रोभिजनमा चाहिँ त्यहाँ बसेका छन् अरे अमेरिकनहरू, तिनीहरूलाई त नोटिस दिइसक्यो नि नेपाल फर्क भनेर, हो कि होइन? यो तपाईँहरूलाई त थाहा होला। त यहाँबाट मनी चाहिँ टेररिस्ट फन्डिङको मनी अमेरिका जाँदैछ, टेररिस्ट फन्डिङको मनी इन्डिया जाँदैछ भनेपछि त यो व्यवस्थाले नै तिनीहरूलाई संरक्षण दिएको हुनाले यो व्यवस्थालाई कसले लिड गरेको छ? ओलीले लिड गरिराख्नु भएको छ अहिले। बिस्तारी बिस्तारी अहिले माधव नेपाललाई छोएको छ, त्यसपछि प्रचण्डलाई छोला या यिनीहरूलाई आफसे आप जसरी राज्यपक्ष भागेको छ त्यसरी भगाउन सक्यो भनेदेखि यहाँ बङ्गलादेश हुँदैन। यहाँ डर के छ भने भोलि गएर सरकार चेन्ज गरिदियो या व्यवस्था चेन्ज गरिदियो भने त्यो नयाँ व्यवस्थामा नेपाललाई स्थिर राख्न सक्ने कुनै शक्ति देखिएन, राज संस्था पनि देखिएन।
तपाईँले हजुर तपाईँले अघि नक्कली भुटानी शरणार्थीदेखि गिरिबन्धु टी स्टेटसम्मका कुराहरू भोलिका दिनमा त्यो फाइलहरू पल्टिन्छन् यदि माधव कुमार नेपाललाई साँच्चै भनौँ न दोषी नै माधव कुमार नेपाल करार भएकै अवस्थामा भन्ने आशय जो व्यक्त गर्नुभयो नि, होइन, तपाईँको आशय
मैले त्यसो भनिनँ, मतलब यदि भन्ने कुरा बाटो खुल्यो भनेको हो।
हो जुन तपाईँले त्यो बाटो खुल्यो भन्ने
उनले उन्मुक्ति पाए तापनि, सफाइ पाए तापनि अब यो जुन कवच ओढेका थिए प्राइम मिनिस्टरहरूले, मन्त्रीहरूले, यो निर्णय जुन चाहिँ क्याबिनेट डिसिजनको चाहिँ कवच ओढेको थियो त्यो चाहिँ हट्यो, त्यो भन्न खोजेको मैले।
माधव कुमार नेपाल दोषी भए पनि या निर्दोष रहे पनि होइन, अब मन्त्री परिषदका निर्णय जसलाई नीतिगत निर्णय भनेर त्यो कवच जो थियो त्यो चाहिँ अब जो कोही माथि पनि अनुसन्धान हुन सक्ने भयो।
नभए पनि हो हुन्छ हुन्छ। अब नगरिकन अब
8 चाहिँ देखिनु पर्यो होइन अनुसन्धान गर्ने माथि 8 भयो भने
हो आँट चाहिँदै चाहिँदैन, आँट आयो, हेर्नु आएको छ, प्रेसर परेको छ,
आएको चाहिँ हो, त्यो प्रेसर चाहिँ राष्ट्रिय होइन अन्तर्राष्ट्रिय।
अन्तर्राष्ट्रिय हो नि। अब यो व्यवस्था, यी नेता अन्तर्राष्ट्रिय सिक्युरिटी थ्रेट भइसक्यो भने यिनीहरूलाई अरू जति दिन राख्यो त्यति दिन नेपालमा आतङ्कवादीहरूले आफ्नो जरो झन् दह्रो पार्छ, त्यो स्थिति आएको छ।
अब के हुँदै जान्छ त भनिदिनुहोस् त। माधव कुमार नेपाललाई भ्रष्टाचारको यो मुद्दा दायर गरिसकेपछि अब अन्य पूर्व प्रधानमन्त्री या प्रधानमन्त्रीहरूका विरुद्धमा पनि क्रमशः दायर हुँदै जान्छ भन्ने कुरा पनि हो।
अब आन्दोलन, अब त बर्सात लाग्यो, त्यसै पनि सडक सेलाउँछ। अस्तिको जति यिनीहरूले एक्सर्साइज गरे, राजावादी भन्नुहोस् या राज संस्थावादी भन्नुहोस् या परिवर्तनवादी, जे जेवादी भन्नुहोस्, त्यो फेल खायो, जनसमर्थन पाउन सकेन। त्यसको कारणमा तपाईँहरूलाई पहिले नै मैले डिस्कस गर्दा भनिसकेको छु, उनीहरूको एम र नारा ठिक भएन, त्यतापट्टि नजाउँ। त्यस कारणले अब अहिले के छ भने अर्को क्रान्ति हुँदैछ, अर्को आन्दोलन हुँदैछ। त्यो आन्दोलनलाई तपाईँहरूले लिड गरिराख्नु भएको छ। अब के हुन्छ भन्नुहुन्छ भने अब आफ्नो मोबाइलबाट, डिजिटल मिडियाबाट अब माग सुरु हुन्छ कि यो के अरे गिरिबन्धु खोल, कि गिरिबन्धुमा त सर्वोच्चकै निर्णय छ नि त, त्यो खोल, के अरे वाइट बडी खोल, वाइट बडीमा त समितिकै निर्णय छ नि त, हो कि होइन? भुटानी शरणार्थी खोल भन्ने कुरा जुन नारा सडकमा लगाउँथे, अब डिजिटल मिडियाबाट आन्दोलन हुन्छ। हेर्नुहोस्, त्यसको लक्षण अमेरिकामा सुरु भइसक्यो। अहिले ट्रम्प र मस्कको लडाइँ सुरु हो, त्यो डिजिटल लडाइँ हो नि,
भनिसकेपछि नयाँ खेल सुरु भयो।
सुरु भयो चेन्ज, परिवर्तन। अब यो तपाईँहरूले गराउनुहुन्छ, त्यसको संवाहक तपाईँहरू हो। तपाईँहरूलाई पानीले रोक्दैन, आँधीले रोक्दैन। तपाईँहरू छाता के अरे रेनकोट ओढेर यो ब्यागमा यो 6 इन्चको क्यामेरा बोकेर हामी कहाँमा आउनुहुन्छ, जनताले बुझ्छन्। अनि अब कसरी आउँछ यो आन्दोलन भन्नुहुन्छ भने अब मान्छेले चाहिँ भद्रकालीमा आर्मी हेडक्वार्टरमा एसएमएस गर्छ, उनीहरूको वेबसाइटमा चाहिँ उनीहरूले कमेन्ट गरेर पठाउँछन्, सर्वोच्चमा जान्छ, त्यहाँबाट अख्तियारमा जान्छ, त्यसले राष्ट्रपति कहाँ पठाउँछन्, यस्तो किसिमको नारा हुन्छ। त्यसले पुगेन, लैनचौर इन्डियन एम्बेसीमा पठाउँछ, के अरे महाराजगञ्ज अमेरिकन एम्बेसीको वेबसाइटमा हाल्छन् उनीहरूले, त्यो त खुला छ नि। चाइनिज वेबसाइटमा हालिसकेपछि आम जनताको समस्या चाहिँ को समर्थन चाहिँ यो व्यवस्थालाई छैन भनेपछि त उनीहरूले नाकाबन्दी गरिदिन्छ, सिद्धिगयो नि कुरा।
अब सत्ता राजनीतिमा चाहिँ कुनै प्रकारको फेरबदल तत्कालै त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
म अब चाहिँ देख्छु, म अस्तिसम्म मलाई थिएन, किनभने बाटो खोलिदियो, त्यो सडकले बाटो खोल्न सकेन, बाटो बनाउन सकेन, किनभने उनीहरूको जुन आन्दोलनको लक्ष्य थियो त्यो एउटा व्यक्तिलाई सिंहासनमा चढाउनु र त्यो चढाइसकेपछि आफ्नो स्वार्थ पूर्ति गर्नु बाहेक अर्को चिज जनताले देखेन, विदेशीले देखेन।
देख्छु।
विदेशीले के खोजेको थियो, भू राजनीतिले के खोजेको थियो भने यहाँ परिवर्तन हुँदाखेरि जस्तो श्रीलङ्कामा भयो, कतिपल्ट तपाईँ हामीले डिस्कस गरेका छौँ कि दुईटा राजनीति परिवर्तन भएको छ नियर फ्युचरमा, पास्टमा होइन, त्यो हो एउटा बङ्गलादेश, एउटा श्रीलङ्का, दुइटै देशसँग हाम्रो केही न केही नाता भएको देश हो त्यो, होइन। त्यसको असर हामी कहाँमा पर्ने भएको हुनाले त्यहाँको जुन श्रीलङ्कामा राजपक्षेलाई भगाएपछि र त्यही सिस्टमबाट त्यहाँ चाहिँ अर्को नेतृत्व ल्याइदिँदाखेरि फेरि अहिले श्रीलङ्का त आफ्नो पुरानो लयमा त फर्किसक्यो नि त, तर अर्को तरिकाले चाहिँ बङ्गलादेशमा गर्दाखेरि अहिले जसले त्यो परिवर्तन गरायो, जसले बङ्गलादेशलाई क्रिएट गरिदियो, बनाएको त इन्डियाले हो नि त बङ्गलादेश, नभए त पहिले त पाकिस्तान थियो नि, त्यो दुइटैको कब्जाबाट बाहिर गइसक्यो। जुन शक्तिसँग अहिले दुनियाँ लडिराखेको छ, दुईटा शक्तिसँग दुनियाँ लडिराखेको छ हेर्नुहोस्, एउटा आतङ्कवादी, उग्रवादी र कट्टरपन्थी र आतङ्कवादीसँग लडिराखेको छ, एउटा प्राकृतिक प्रकोपसँग लडिराखेको छ। यो दुइटै शक्तिहरू चाहिँ लाई कन्ट्रोल गर्न सकेन, त्यसअनुसार आफूलाई ढाल्न सकेन भनेदेखि यसले मानव जातिलाई सबैभन्दा ठुलो नोक्सान पुर्याउने यिनै दुईटा मात्रै हो।
अघि तपाईँले सत्ता राजनीतिमा केही परिवर्तनको सम्भावना अहिले चाहिँ मैले देख्छु भनेर भन्नुभयो होइन, यो अझ अझ प्रश्न पारिदिनुहोस् त, जस्तो कसो कसो गरी चाहिँ त्यो सत्ता राजनीतिमा फेरबदलको सम्भावना देखिरहनु भएको छ, के छन् त्यस्ता आधार?
यो 18 वर्ष 19 वर्ष भयो यो व्यवस्था लागू भएको, 12 बुँदे हो कि होइन? अस्ति 18 वर्ष त मनायो नि त। यो 18 वर्षमा 14-15वटा सरकार बन्यो, अस्थिरताको जडो नै यही नै हो। अब यहाँ संविधान संशोधन गर्ने भन्छन्, सुशासन गर्ने भन्छन्, भ्रष्टाचार कम गर्ने भन्छन्, त्यसको लागि धेरै किसिमका गठबन्धन यहाँ ट्राई भयो। 14 पल्ट त फेरियो नि त गठबन्धन त, हो कि होइन? अब एउटै उपाय छ हेर्नुहोस्, एउटा लास्ट एक्सपेरिमेन्ट गर्न बाँकी छ, त्यो हो राष्ट्रिय सरकार। यिनै पार्टी मध्येबाट त्यो राष्ट्रिय सरकार बन्यो भनेदेखि यो सहमतिको दस्तावेजलाई तपाईँले संविधानको रूप दिन सक्नुहुन्छ, सबैको सहमति हुन्छ। सडकमा ओर्लिएको राजावादी भनौँ, राज संस्थावादी भनौँ, हिन्दूवादी भनौँ, सांस्कृतिक भनौँ या सभ्यताको कुरा गरौँ, यो सबैसँग निगोसिएट गरेर एउटा निष्कर्षमा पुग्न सक्ने त्यो एउटा राष्ट्रिय सरकार मात्रै हुन सक्छ। दुई तिहाईको गठबन्धनले पनि सक्दैन। यो त देखियो अहिलेको उसले। त्यो त्यतापट्टि भयो भने तपाईँ सम्झिनुहोस्, हाउसबाटै भयो, जस्तो श्रीलङ्कामा भयो। म पनि त्यही चिजको चाहिँ वकालत गर्दैछु नि त, तपाईँहरूकै क्यामेरामा कतिपल्ट बोल्छु। भएन भने अर्ली इलेक्सनको उसमा जान्छ, एउटा त्यो इलेक्सनको लागि मात्रै काम चलाउ सरकार भएर त्यति नभइकन यहाँ तपाईँले आतङ्कवादलाई कन्ट्रोल गर्न सक्नुहुन्न।
संसद विघटन गरेर यो तपाईँले अर्ली इलेक्सनको कुरा गर्नुभयो, संसद विघटन ओलीकै हातबाट, प्रधानमन्त्री ओलीकै हातबाट
हो हो हो। कि त संसद किन प्रधानमन्त्री, त्यो त केयरटेकर गभर्मेन्ट हुन्छ, अब यिनीहरूबाट हुँदैन, राष्ट्रपति शासन लागू गर्न सक्छ त्यो चुनावको लागि। 6 महिनाको, अबको 6 महिनापछि त चुनाव गर्न मिल्छ नि त। 3.5 महिनामा वर्षा सिद्धिन्छ, 2.5 महिनामा तपाईँ चुनाव गर्न सक्नुहुन्छ। 6 महिनाको लागि अन्तरिम सरकार या राष्ट्रपति शासन लगाएर त्यो गर्छ। फर्स्ट यिनीहरूले ट्राई राष्ट्रिय सरकारको गर्छ, त्यो हाउसबाटै गर्छ।
भनेपछि त्यो सम्भावना बलियो देख्नु भएको छ।
त्योभन्दा त्यसो मैले देखाएको छुइनँ। त्यसो हो भनेदेखि त बङ्गलादेश भनेको मतलब त्यो सत्ता फालेर मात्रै होइन कि कट्टरपन्थी र आतङ्कवादको कन्ट्रोलमा जान्छ। त्यस बेला भारतीयहरूले सैनिक हस्तक्षेप गर्छ। कतिपल्ट मैले भने नि,
अहिले अब राज संस्था पक्षधरहरूको आन्दोलन पनि अलि मन्द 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 भइराखेको जस्तो देखिन्छ होइन। जेठ 15 गते चाहिँ एक खालको त्यो मास ठुलै देखिन्थ्यो, तर त्यसयताका दिनमा कमजोर कमजोर बन्दै गयो र अहिले पछिल्ला दिनमा त उनीहरू बिच नै एक हिसाबले भन्दा मारमुङ्ग्रीको जस्तै अवस्था त्यो देखियो।
झनै मारपिट।
यसले चाहिँ के सङ्केत गर्छ राज संस्था पक्षधरहरूको यो प्रकारको आन्दोलनले?
मैले जब राज संस्थाको कुरा उठ्दाखेरि तपाईँलाई मैले कतिपल्ट, किनभने तपाईँसँग अहिले म कुरा गर्दैछु नि त, तपाईँलाई कतिपल्ट मैले भने जबसम्म सनातनी राष्ट्रको माग उठ्दैन देशलाई एक सूत्रमा बाँध्ने हाम्रो सूत्र, हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यसको लागि राज संस्था म त्यस सूत्रबाट देशलाई एकतामा बाँध्नको लागि म तयार छु, म अगाडि छु, को अगाडि आउँछ आऊ भनेर त्यसरी आउँदैन, तबसम्म राज संस्थाको यहाँ औचित्य छैन भन्ने मान्छे म हुँ। त्यो त तपाईँ मान्नुहुन्छ हो कि होइन? त्यो चिज तपाईँले अहिलेसम्म कहीँ सुन्नुभयो? न राजाको मुखबाट सुन्नुहुन्छ न आन्दोलनकारीबाट सुन्नुहुन्छ। जहाँसम्म राप्रपाको कुरा छ, उनीहरूको त लाइफ लाइनै यही व्यवस्था छ। अहिले तपाईँ हेर्नुहोस्, राप्रपा पार्टी आज 14वटा सिटमा उक्लेको छ, एउटा सिटबाट। त्यो एमालेसँगको गठबन्धन हो, त्यसमा त कुनै दुई मत छैन। किनभने 79को चुनावमा कङ्ग्रेस र माओवादी र यो के अरे समाजवादी माधव नेपाल र कतिवटा सानतिना मधेसे पार्टीहरूको गठबन्धनले चुनाव लडेको हो। त्यस बेला एमाले राप्रपासँग के अरे सम्झौता गरेर गठबन्धन गरेर राजेन्द्रले जित्यो। हाम्रो के अरे यो के शाही अरे ज्ञानेन्द्र शाहीले जित्यो, दीपक बोराले जितेको छ, अर्को त्यो प्रधानले जितेका छ। जति डाइरेक्ट जितेका छन् तिनीहरू सबै एमालेको सपोर्टले जितेका छन्, त्यसमा कुनै दुई मत छैन। भनेपछि उनीहरूले यो व्यवस्था तोड्यो भनेर भने उनीहरूको चाहिँ नयाँ परिवर्तनमा के आधार छ त? त्यस कारणले उनीहरूले राजालाई समातेको। त राजाको काम के हो भन्नुहुन्छ भने 104 वर्ष राणाले शासन गर्यो कि गरेन यो देशमा? त्यो 104 वर्षको जमाना कस्तो थियो भन्नुहुन्छ भने के अरे सेनापतिले राजा काटेर आफू राजा हुने त्यस्तो किसिमको सिस्टम थियो नि त रोहितजी, थियो कि थिएन? अर्कालाई राख्नुपर्ने कुरा थिएन। तर नेपालको विशिष्ट परिस्थिति के थियो भनेदेखि पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई एक गोट गरेर एउटा एकीकृत नेपाल बनाएको थियो। त्यो चाहिँ हाम्रो सभ्यता र आस्था र संस्कृतिको आधारमा पृथ्वीनारायण शाहले जोडेको थियो नि, तलवारको भरले जोडेको थिएन नि। जसको जे संस्कृति हो, जसको जे आस्था हो, त्यसलाई हाम्रो सभ्यताले बाँधिदिएको थियो, त्यसमा हस्तक्षेप गरेको थिएन नि पृथ्वीनारायण शाहले। अगर कुमारीको के अरे खुट्टा नढोकेर चाहिँ उसमा गद्दीमा नबसेको भएदेखि नेवारहरूले मान्यता दिने थिएन नि, किनभने नेवारको आस्था चाहिँ हाम्रो आस्था पृथ्वीनारायण शाहसँग सुरक्षित छ भन्ने चिज त दिएको थियो नि। त राजालाई किन हटाउन सकेनन् भनेदेखि राणाहरूले यो राष्ट्रलाई एक सूत्रमा बाँध्न सक्ने कडी राज संस्था थियो। त्यो चिज किन माओवादीले बुझ्दैन? माओले बुझेर यहाँ भनेको थियो राज संस्था नहटाऊ भनेर। बीपीले त बुझे नि। आज कङ्ग्रेसको अधिकांश केन्द्रीय कमिटी म भन्दिनँ रोहितजी, तर 9.5 लाख यिनीहरू क्रियाशील सदस्य छन्। त्यहाँ अगर भोटिङ गर्ने हो भने त्यहाँ मेरो विचारमा 70% राज संस्था र हिन्दू राष्ट्रपति, सनातनी राष्ट्रपति उनीहरूले दिन्छन्। त्यसको एउटा ज्वलन्त प्रमाण त गोदावरीमा एउटा महाधिवेशन हुँदाखेरि बहुमतले त लेखेरै दिएको छ नि, छ कि छैन रोहितजी? त्यो हो नि त। त्यसकारण यहाँ चाहिँ यो परिवर्तनमा राष्ट्रलाई एक रूपमा राख्नको लागि त्यो नेतृत्व खोजिराखेको छ। मेरो विचारमा हाउसबाट राष्ट्रिय सरकार माग हुन्छ।
हुन्छ, यहाँलाई यो कुराकानीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।